सन् 2012 मार्च महिना एउटा अद्भुत घटनाबारे वायर्ड भन्ने म्यागजिनमा आर्टिकल छापिन्छ। त्यो आर्टिकलको शीर्षक थियो जेरुसलम सिन्ड्रोम। कथा यसरी सुरु हुन्छ। एकजना केटा जसको उमेर 40 पुग्दै थियो, श्रीमतीसँग कुरा कहिल्यै मिलेन, जहिले पनि श्रीमतीसँग मुखामुख हुनुपर्ने, बाजाबाज हुनुपर्ने। एक दिन श्रीमतीले श्रीमानलाई डिभोर्स दिन्छन्। त्यसपछि उनी नराम्ररी मानसिक रूपमा पीडित हुन्छ। यसको केही दिनपछि अर्को दुर्भाग्य घट्छ उनको जीवनमा। जुन ठाउँमा उनले जागिर खाइरहेको थियो, घटना अमेरिकाको, उनलाई फायर्ड गरिदियो, जागिरबाट निकालियो। किनकि जो मान्छे जहिले पनि घरमा पीडित हुन्छ त्यो मान्छे बाहिर पनि पीडित हुन्छ। Point to be noted. यदि तपाईँको परिवारभित्र अशान्ति छ भने तपाईँ जहाँ जानुभए पनि त्यो अशान्ति, त्यो अशान्त मन लिएर जानुहुन्छ। अतः परिवार नसुध्रेसम्म, परिवारभित्र शान्ति नभएसम्म बाहिर न प्रगति हुन्छ न शान्ति। यो परिवारभित्रकै जलेको आगो, बलेको आगो बोकेर मान्छे बाहिर हिँड्छन् र जहाँ जहाँ ऊ हिँड्छ त्यहाँ त्यहाँ आगो लगाउँदै हिँड्न थाल्छ। परिणामस्वरूप त्यो केटालाई जागिरबाट निकालियो र त्यो केटाको नाम रोनाल्ड होज। त्यसपछि साह्रै पीडाको पराकाष्ठामा पुग्छन् केटा। यस्तै बेला कोही मान्छे ड्रग एडिक्ट हुन्छ, कोही मान्छे बौलाउँछ र कोही कोही मान्छेले ध्यान खोज्छ, ज्ञान खोज्छ। यो केटाले बाइबल पल्टाउन थाल्छ, किनकि ऊ जन्मिएको परिवार क्रिस्चियन थियो। त्यसकारण बाइबलमा आफ्नो दुःख बिसाउने ठाउँ खोज्दै हिँड्छ। दिनभरि उसको कामै छैन बाइबल पल्टाएर बस्ने। अनि बाइबल बार बार पढ्दै जाँदा उनी एउटा शब्दमा ठोकिन्छन्, जेरुसलम, जहाँ जिजसलाई झुन्ड्याएर या क्रुसिफाइड गरेको थियो, त्यो इजरायल जहाँ उनी जन्मेका थिए, बेथलेहम। यो शब्द बार बार दोहोरिएपछि उनलाई के लाग्यो भने मेरो पीडा, मेरो दर्द, मेरो समस्या, यो सबैको निदान भनेको जेरुसलम नै हो। उनी अमेरिकाबाट जेरुसलम पुग्छन् र जेरुसलममा जहाँ क्राइस्टलाई सुली चढाइएको थियो त्यो ठाउँमा बसेर प्रार्थना गर्छन् बिहानदेखि बेलुकासम्म। त्यहीँ यसरी प्रार्थनाको गहिराइमा पुग्दै जाँदा एक दिन उनको शरीरमा कम्पन आउँछ, जुर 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 गर्छ शरीर, अनि टाउकोमा आवाज आउँछ। त्यो आवाज के थियो? जसरी जिजसले ज्ञान प्राप्त गर्नको लागि 40 दिन नखाइकन बसेका थिए, 40 दिन 40 रात, तिमीले पनि त्यही बाटो अनुसरण गर्नुपर्छ। यो आवाज उनको दिमागबाट आइरहेको थियो। त्यसपछि उनले त्यस्तै गर्न थाल्छ। त्यो 40 दिन उपवास बस्ने क्रममा अब उसको मनमा उथल पुथल उथल पुथल सुरु हुन्छ। अनि यो उथल पुथल सुरु हुँदा उसको दिमागमा थरी थरीका कुराहरू गुन्जिन थाल्छ। त्यसमध्ये एउटा कुरा थियो, म नै मसाया हुँ। मसाया भनेको सबैलाई मुक्ति दिनको लागि जो जन्मिन्छ त्यसलाई यताको भाषामा मसीहा भनिन्छ, इङ्ग्लिसमा मसाया। म नै मसाया हुँ, म नै मसाया हुँ, म नै मसाया हुँ। अनि त्यसपछि त्यो केटाले जिजसको जस्तै लुगा लाउन थाल्छ अनि जिजसले जस्तै मान्छेलाई तान्दै प्रवचन पस्कन थाल्छ। बाहिरबाट हेर्दा सबै घटना कस्तो देखिन्छ भने यो मान्छे जेरुसलममा गएर प्रार्थना गरेर अब उनले ज्ञान प्राप्त गर्यो, ऊ मुक्त भयो जस्तो देखिन्छ बाहिर, किनकि उनले गरिरहेको त्यही थियो। तर वास्तवमा भएको के कुरा थियो भने उसको दिमाग खुस्किसकेको थियो। Point to be noted. अक्सर यो ध्यान गर्ने, योग गर्ने मान्छेहरू हुन्छन् नि, अनि यिनीहरूलाई घट्ने घटना हो यो। उनलाई के लाग्छ, कि म भित्रको देवी जाग्दैछ, म भित्रको देवता जाग्दैछ, माता जाग्दैछ, तर भइरहेको खुस्किरहेको हुन्छ। Can you imagine? अनि यो खुस्किएको भनेर कसरी थाहा पाइयो भने उनको बिहेभ कतै पनि नर्मल छैन। ऊ बोल्यो भने बोल्या बोले बोल्या बोले बोल्या बोले, प्रवचन त दिने नै हो बाइबलबाट, टाटा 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 टाटा, अरूले सुने पनि नसुने पनि अरूको कसैको कुरा मरे नै सुन्दैन, न कुरा बुझ्छ न कुरा सुन्छ न कुरा मान्छ, तर कुरा आध्यात्मिकै गरिरहेको हुन्छ। प्रवचन ऊ भिडमा जान्छ, प्रवचन ठोक्न थाल्छ, कसैले सुन्नु नसुन्नु मतलबै छैन। अनि यसरी ऊ कन्ट्रोलबाट बाहिर गइरहेको, ऊ जहाँ बसेको थियो त्यो ठाउँमा पनि कन्ट्रोलबाट बाहिर सबैलाई चाहिँ तैँले चिनेनस् मलाई, म त मसाया हुँ नि, म भित्र जिजस जागिसक्यो, हँ सुन मेरो कुरा। अब यहाँनिर कन्फ्युजन यहीँनिर हुन्छ, म भित्र साधनाको माध्यमबाट देवता जाग्दैछ कि दानव जाग्दैछ, दुवै जाग्न सक्छ। लक्षण दुवैको उही हुन्छ, पोइन्ट टु बी नोटेड। लक्षण दुवैको उही हुन्छ, देवता जागे पनि उही, दानव जागे पनि उही हुन्छ। लक्षणको आधारमा त ऊ त भ्रममा पर्छ पर्छ, तर उसलाई हेर्ने कतिपय मान्छे पनि भ्रममा पर्छ। तपाईँले हाम्रो देशमा जेरुसलम सिन्ड्रोम भन्ने शब्द प्रयोग हुँदैन, किनकि यो जेरुसलममा गएकाहरूलाई घट्ने घटना भएकोले यो सिन्ड्रोम भनिन्छ। यहाँ अर्को शब्द छ गड कम्प्लेक्स, यो अर्को इङ्ग्लिस शब्द छ नि, गुगलमा सर्च गर्नुहोस्, गड कम्प्लेक्स भन्छ त्यसलाई। उसलाई आफूभन्दा ठुलो कोही पनि लाग्दैन। त्यो गड कम्प्लेक्स भयो भने मैले जानिसकेँ, मैले बुझिसकेँ, मै देवता हुँ, अरू केही पनि होइन, अरूलाई केही पनि थाहा छैन, यिनीहरू अज्ञानी, यिनीहरूलाई चाहिँ उद्धार गर्नको लागि म जन्मेको, पट्टा नै भविष्यवाणी गर्न थाल्छ र तेरो यो हुन्छ त्यो हुन्छ। त्यस्तो मान्छेको वरिपरि भिड लाग्छ नेपालमा, भारतमा, जबकि उनलाई मानसिक रोग भइरहेको छ। त्यहाँ हाम्रो समाजमा काली चढ्यो मलाई, गुहेश्वरी आयो मलाई भनेर काँप्नेहरू महिलाहरू, अब पुरुषहरू पनि देवता चढ्नु भन्छ नि, प्राय केसेज यही हो, God complex, that's the mental disease. अनि मेन्टल डिजिज के सबै त्यस्ता भविष्य वक्ताहरू या चाहिँ पावरफुल मान्छेहरूलाई त्यो मानसिक रोगै भएको हो त? सबैलाई हुँदैन। अनि भएको नभएको कसरी थाहा पाउने? एउटा सिम्टम्स। मानसिक रोग होइन भने कन्ट्रोलमा हुन्छ। जस्तै मेरो हात उदाहरण, यो हात चाहिने बेलामा चल्नु पर्यो अनि नचाहिने बेलामा चुपचाप बस्नु पर्यो। खुट्टा त्यस्तै, मुख त्यस्तै। अब यो 24 घन्टा चलिरह्यो भने ओहो तपाईँको हात त गजबको रहेछ वा, सुत्दा पनि चलिरहन्छ, कस्तो राम्रो हात है भनिन्छ। अब खुट्टा नचल्ने बेलामा त शान्त बस्नुपर्ने, नचल्ने बेला पनि खुट्टा चलिरहेछ 24 घन्टा। त्यस्तै मुख, त्यस्तै आँखा। यो चाहिने बेलामा चल्नु, नचाहिने बेलामा रोकिनु, यो स्वास्थ्य हो। अनि एक्सट्रिम कस्तो हुन्छ, एउटा हात हुन्छ प्यारालाइसिस हुँदाखेरि चाहिने बेला पनि चल्दैन, हातै चलाउँछ। प्यारालाइसिस भनेकै के, हात चलाउन सक्दैन, खुट्टा चल्दैन, चाहिने बेला पनि चल्दैन, त्यसकारण त्यो रोग हो। अनि यस्तो पनि रोग हुन्छ, त्यो रेस्टलेस लेग सिन्ड्रोम भनिन्छ। सुत्दाखेरि ऊ रातभरि चलाइरहन्छ, रेस्टलेस लेग सिन्ड्रोम। त्यसकारण त्यो बौलाउनु भित्रबाट वा भित्रबाट आध्यात्मिक जागरण हुनुको लक्षण नै म कन्ट्रोलबाट बाहिर त गइनँ। म कन्ट्रोलबाट बाहिर गयो भने कसै कुरा मैले मान्दै मान्दिनँ, सुन्दै सुन्दैन, मेरै तालमा, किनकि म आफूलाई रोक्नै सक्दैन। That is mental disease. त्यसपछि उनलाई अस्पताल लगियो, डक्टरले परीक्षण गरेपछि उनलाई त रोग लागेको रहेछ, मानसिक रोग। तर उनलाई लागिरहेछ म भित्र जिजस जाग्यो। यो अक्सर साधकहरूलाई हुने रोग हो। अनि साधकहरूलाई सबैलाई जाग्दैन, कोही कोहीलाई जाग्छ। जेरुसलम सिन्ड्रोमको कुरा गर्दा पनि वर्षमा 50 देखि 100 जना जेरुसलम पुग्ने मान्छेलाई यो घटना घट्छ। रेकर्ड हो त्यो। वर्षभरिमा 50 देखि 100 जना मान्छे जेरुसलम पुग्न साथ यस्तो घटना घट्छ। अक्सर कसलाई घट्छ त भन्नाले जसको लोग्नेसँग कुरा मिल्दैन, जसको स्वास्नीसँग कुरा मिल्दैन, जसको परिवारसँग कुरा मिल्दैन, जो बहुत पीडित भएर जान्छन् त्यहाँ, लौ प्रभु म सत्यानाश भएँ तैँ होस् भनेर जान्छन्, तिनीहरूलाई यस्तो घटना घट्छ। किनकि ऊ पहिल्यै खुस्केर आइसक्यो, आधा पीडा छ नि ऊभित्र, मानसिक पीडा छ परिवारको कारणले गर्दा, जोइको कारणले गर्दा, पोइको कारणले गर्दा, कोहीको कारणले गर्दा साह्रै पीडित छ। त्यो पीडा एउटा पोइन्टमा गएर ध्यान गर्दा या जेरुसलममा पुग्दा विस्फोट भइदिन्छ। त्यो पीडा विस्फोट हुँदा जुन लक्षण देखाउँछ त्यो लक्षण बाहिरबाट हेर्दा दुरुस्तै उसको ज्ञान जागे जस्तै हुन्छ, ध्यान जागे जस्तै हुन्छ। जसरी तपाईँले सूर्यलाई हेर्नुहोस् त, बिहानको सूर्य र बेलुकाको सूर्य, समुद्र भएको ठाउँमा त सूर्य समुद्रबाटै बिस्तारै निस्केको देखिन्छ र डुब्ने पनि समुद्रमै हुन्छ। अनि बिहानको समुद्रबाट बिस्तारै निस्कँदै गरेको, देखा पर्दै गरेको सूर्य र बेलुका डुब्दै गरेको सूर्य दुवै ठ्याक्कै जस्तो हुन्छ, के पनि फरक हुँदैन। फरक यति मात्रै कि समय बित्दै गएपछि एउटामा उज्यालो बढ्दै जान्छ, अर्कोमा उज्यालो घट्दै जान्छ। त्यस्तै मानसिक रूपमा यस्तो लक्षण देखा पर्यो भने समयको साथमा उसको समस्या बल्झिँदै जान्छ र सबैलाई उसले पीडा दिँदै जान्छ, किनकि ऊ कसैको कुरा सुन्न मान्न तयारै हुँदैन। आध्यात्मिक जागरणमा त करुणा जाग्ने हो नि भाइ। मेरो कारणले मेरो लोग्नेलाई त प्रब्लम भइरहेको छैन, मेरो कारणले मेरो छोराछोरीलाई त प्रब्लम भइरहेको छैन, मेरो कारणले अरूलाई त प्रब्लम भइरहेको छैन। ऊ अरूको पीडामा बहुत सेन्सिटिभ हुन्छ, त्यसलाई करुणा भनिन्छ। अनि यस्तो जाग्नेहरू, यो मानसिक रोगीहरू कसैको पर्वाह नै गर्दैन, उसलाई मतलबै छैन उसलाई। मलाई भगवान् चढेको छ, ल ल बत्ती बत्ती बाल बत्ती बाल धुप सल्का भन्छ, खोइ मेरो आसन भन्छ ल। अनि ऊभन्दा पीडित मान्छेहरू लाइन लाग्छ त्यहाँ, हो बा परमेश्वर। अब मैले यसलाई योगसँग जोड्न खोजेको, जेरुसलम सिन्ड्रोम त डक्टर्सहरूले दिएको नाम भयो, गड कम्प्लेक्स डक्टर्सहरूले दिएको नाम भयो। यौगिक भाषामा यसलाई आज्ञा चक्र, यो चक्र ओभर एक्टिभ भयो भने के भयो भने, ओभर एक्टिभ भयो भने यस्तो लक्षण देखा पर्छ। अब अन्डर एक्टिभ भयो भने के हुन्छ भने यसको ठ्याक्कै उल्टो, यदि आज्ञा चक्र तपाईँको अन्डर एक्टिभ यानि एक्टिभै हुन सकिरहेको छैन भने पहिलो लक्षण देखा पर्छ टाउको दुख्ने, फिजिकल्ली। कतिलाई माइग्रेन हुन्छ, कतिलाई टाउको दुख्या दुखी हुन्छ, यो फिजिकल लक्षण। अनि साइकोलोजिकल लक्षण के हुन्छ त भने सुत्नै सक्दैन, किनकि सुत्नु पनि साइकोलोजीसँग सम्बन्धित छ। त मनमा धेरै कुरा खेल्यो भने सुत्न सक्दैन, सुत्नै सक्दैन, सुते पनि बार बार उठिरहनु पर्ने हुन्छ। हेर्नुहोस् है, टाउको दुख्नु, बार बार उठिरहनु पर्नु या सुत्न नसक्नु, यो मेन्टल्ली तपाईँलाई डिस्टर्ब गर्छ त्यसले। किन भन्नाले तपाईँको चक्र इम्ब्यालेन्स छ, अर्थात् अन्डर एक्टिभेट छ। अब यसको अर्को लक्षण के हुन्छ, मर्रे नै ध्यान लाग्दैन, ध्यानै लगाउन सक्दैन, ध्यान मात्र होइन कन्सन्ट्रेसनै गर्न सक्दैन। एक ठाउँमा ध्यान जान्छ, एकछिनमा मन भड्किहाल्छ, अर्को ठाउँमा, अर्को ठाउँमा मन बरालिरहन्छ। उनलाई एउटा काम जिम्मा दिएको हुन्छ, ऊ 50 ठाउँमा बरालिएर हिँडिरहेको हुन्छ। नो मल्टिटास्किङ, मल्टिटास्किङ त पोजिटिभ शब्द भयो। ऊ टिक्नै नसक्नु, पुरा गर्न नसक्नु, यो मनको चञ्चलता भन्छौँ नि हामीहरू अर्को शब्दमा, मेरो मन धेरै चञ्चल भयो अनि अशान्त भइरहनु, यो जम्मै अन्डर एक्टिभ आज्ञा चक्रको परिणाम हो। साधकहरूले बुझ्नुपर्ने, मलाई ध्यान लाग्दैन, ध्यान त गरेको लाग्दैन। मैले धेरै यस्ता मान्छे भेट्छु, 10 वर्षदेखि ध्यान गरिरहेको हुन्छ, 20 वर्षदेखि गरिरहेको हुन्छ, गर्नु त गरिरहेको हुन्छ उसले, तर लाग्दैन, किनकि यो चक्रमा डिफेक्ट छ, अन्डर एक्टिभ। अब अन्डर एक्टिभ र ओभर एक्टिभ चक्र भन्ने कुरा बुझाउन बहुत गाह्रो, किन त भन्नाले चक्र भनेको सूक्ष्म शरीरमा हुने कुरा, त्यसकारण देखाउन मिल्दैन। त्यसैले यसलाई मिल्ने, देखाउनै मिल्ने, बुझ्ने भाषामा भन्नुपर्दा यो हाम्रो पुरा चक्र जहाँ जहाँ छन् त्यसको लाइनमा इन्डोक्रिनल ग्ल्यान्ड्स, अन्तस्रावी ग्रन्थि छ, जसबाट हर्मोन्सहरू निस्कन्छन्, केमिकल निस्कन्छ। अब दिमागबाट निस्कने एउटा केमिकलको नाम हो सेरोटोनिन। केमिकलको भाषा, यो साइन्टिफिक भाषा। सेरोटोनिन भन्ने केमिकल यदि कम निस्क्यो या निस्किएन भने डिप्रेसन हुन्छ। जति पनि मान्छे समाजमा तपाईँले डिप्रेसनको शिकार भएका मान्छे देख्नुहुन्छ, उनीहरूको दिमागभित्र छिरेर हेर्ने हो भने दिमागभित्र छिर्नलाई केही गर्नु पर्दैन, ब्लड टेस्ट गरे पुग्छ, किनकि त्यो दिमागदेखि पुरा शरीरमा ब्लड त घुमिरहन्छ। त्यसकारण तपाईँको रक्त जाँच गरेर तपाईँको सेरोटोनिनको लेभल के छ भनेर अलि तपाईँले ल्याबमा गएर जचाउनु भयो भने ठ्याक्कै पत्ता लगाउँछ तपाईँको सेरोटोनिन अन्डर एक्टिभ छ या ओभर एक्टिभ छ, दुवै हुन्छ। फेरि अन्डर एक्टिभ सेरोटोनिन यानि सेरोटोनिन कम निस्कनु या कम बन्नु या ब्लक हुनु, यो तपाईँले रगत जचाएपछि ठ्याक्कै थाहा हुन्छ। यो चक्रको बारेमा केही पनि थाहा हुँदैन ल्याबोरेटरीबाट, तर केमिकलबाट थाहा हुन्छ। जचाउनु भयो भने तपाईँको सेरोटोनिन लेभल यदि साह्रै तल छ भने डिप्रेसन हुन्छ। अर्थात् डिप्रेसन भएका जति पनि मान्छेहरू छन् उनीहरू ह्याप्पी नहुनुको कारण के त, उनीहरू कति पनि खुसी नहुनुको कारण के त, सेरोटोनिन ठ्याक्कै डाउन छ। त्यसकारण सेरोटोनिन अन्डर एक्टिभ भइदियो भने जसरी डिप्रेसनमा जान्छ मान्छे, कहिलेकाहीँ मान्छेलाई ओभर एक्टिभ भइदिन्छ सेरोटोनिन। शरीर भनेको बहुत गजबको कुरा, यो ब्यालेन्सै हुनुपर्छ कि यो ओभर हुँदाखेरि पनि यसले समस्या दिन्छ, अन्डर हुँदाखेरि पनि समस्या दिन्छ। अनि ओभर एक्टिभ सेरोटोनिन भइदियो भने के हुन्छ त अब? किनकि सेरोटोनिन ब्यालेन्समा निस्क्यो भने यसले तपाईँलाई खुसी बनाउँछ, रिल्याक्स बनाउँछ, अरूलाई बुझ्न र अरूलाई बुझाउन सक्ने बनाउँछ ब्यालेन्स भयो भने। तर होइन, यो बढी नै निस्किदियो भने के हुन्छ, यही हलुसिनेसन क्रिएट। यसलाई इङ्ग्लिसमा शब्द छ हलुसिनेसन, अर्थात् भ्रम, भ्रान्ति दर्शन। यो जेरुसलम सिन्ड्रोम या गड कम्प्लेक्स यो साधकहरूलाई हुने समस्या हो। यो किन हुन्छ त भन्नाले त्यो साधना गर्ने क्रममा, प्रार्थना गर्ने क्रममा ओभर भइदिन्छ कि केमिकल चाहिने भन्दा बढी निस्कन्छ। हावा जस्तै त हो नि, हावा ठिक ठिकै चल्यो भने त रमाइलो हुन्छ, तुफान आयो भने तुफान आयो भने यस्तै हुन्छ, ठिकै चल्यो भने त गजब हो। त्यसकारण हावा जसरी बेसमारी चल्दाखेरि सत्यानाश गरिदिन्छ, त्यसले ज्यान पनि लिन सक्छ। त्यस्तै यो केमिकल पनि ओभर एक्टिभ हुँदाखेरि अनि हलुसिनेसन क्रिएट हुन्छ। ममा भगवान आयो, ममा देवता चढ्यो, सबै कुरा ठिक छ मेरो। ठिक हुनु त राम्रो कुरा हो नि, गजब कुरा हो नि, सबै कुरा ठिक हुनु, देवता चढ्नु गजबको कुरा हो। तर देवता चढेको हो कि दानव चढेको हो थाहा पाउनको लागि के त यो मान्छेले अरूलाई टेरपुसै लाउँदैन, परवाह नै गर्दैन उसले, किनकि ऊ कन्ट्रोलमै छैन क्या। यो ब्रेक फेल भएको गाडी हो, ब्रेक फेल भएको गाडी त बहुत कुद्छ नि, हो गजब कुद्ने ए गाडी त कुद्यो नि भाइ ताली ठोकेर बस्ने, एकछिनमा गएर ड्याङ एक्सिडेन्ट हुन्छ, जान्छ त्यो। यस्ता मान्छेहरू जो जेरुसलम सिन्ड्रोम या गड कम्प्लेक्सको शिकार हुन्छन्, अधिकांश यस्ता मान्छेहरू अस्पतालमा, मेन्टल हस्पिटलमा एन्डअप हुने गर्छन्। जसरी यिनको पनि केस, रोनाल्ड होज अस्पतालमा लगियो, लगेपछि ठिक भयो। अब कति मान्छेलाई अस्पताल लग्नु पर्दैन, यदि उसको पहिला त्यस्तो कुनै मेन्टल प्रब्लमको हिस्ट्री छैन भने जेरुसलममा उनलाई हुन्छ, किनकि जेरुसलममा वर्षभरिमा 35 लाख मान्छे भिजिट गर्छन्। त्यो 35 लाख मान्छेमध्ये 50-100 जनालाई हुन्छ ओभर एक्टिभ भइदिने सेरोटोनिन। सेरोटोनिन मात्र होइन, डोपामाइन पनि ओभर एक्टिभ भइदिने। डोपामाइन भनेको बहुत गजबको केमिकल हो नि, खुसी बनाउने, एक्साइट बनाउने केमिकल, तर चाहिने भन्दा बढी निस्क्यो भने हालत चाहिँ हलुसिनेसन क्रिएट गर्छ। अनि त्यस्तो मान्छेको सबभन्दा सजिलो उपाय के त भन्नाले, सबभन्दा सजिलो उपाय सबैलाई होइन धेरैलाई के त जेरुसलम छोडिदिए, किनकि त्यहाँ गएर नै ऊ एक्साइटेड भएको हो, ए म जिजसको ठाउँमा आएँ, ओ प्रभु मैले प्राप्त गरेँ, के के भन्छ नि उसले आफूलाई, अटो सजेसन दिएर चाहिँ हिप्नोटाइज गरेर बसेको हुन्छ एक किसिमबाट, त्यसले बर्बाद पारेको हुन्छ। त्यसकारण कोही ध्यान गर्ने मान्छेहरू, यो ध्यान गर्नेहरूलाई सुनाएको मैले, किनकि ध्यान गर्ने मान्छेहरूलाई पनि यही घटना घट्छ, सबैलाई होइन केहीलाई। ऊ कन्ट्रोलबाट बाहिर गइरहेको हुन्छ, अरूलाई डिस्टर्ब भइरहेको हुन्छ, उसलाई के लागिरहेको छ, हा मेरो त अध्यात्म जागिरहेको छ, होइन। त्यस्तो अवस्थामा यो कुरालाई चटक्कै छोडेर योग गर, योगले ठिक गर, ध्यान नगर। यस्तो अवस्थामा ध्यान गर्नु हुँदैन। यस्तो अवस्थामा योगासन गर्ने अनि श्वासक्रिया प्राणायाम गर्ने, यसले राम्रो गर्छ। तर ध्यानमा गयो भने तपाईँलाई यो समस्या अझ बल्झिन्छ। त्यसकारण ध्यान गरेकै खुस्किने मान्छे हुन्छन् नि, यो त हामीले त जिन्दगीभर देखेको भोगेको कुरा, ध्यान गरेकै खुस्किहाल्छ। अनि खुस्कनु, म खुस्किएँ भनेर थाहा पाएको भए त कमसेकम ऊ जोगिन्थ्यो नि, उसले त अरू खुस्किएको देख्छ। कोही ठिक छैन, मै मात्र ठिक छु भन्ने बुझाइ भन्नुहुन्छ। त्यसकारण यो थर्ड आई, जसलाई थर्ड आई पनि भनिन्छ, यो क्षेत्र के हो त भने शान्तिको क्षेत्र हो। मान्छेको जीवनमा सबभन्दा इम्पोर्टेन्ट चिज भनेको बेसिक निड हुन्छ सुरुमा, घाँस बाँस कपास बेसिक निड, त्यो मूलाधारसँग सम्बन्धित भयो। अनि घाँस बाँस कपास दुनियाँ दिवाना प्राप्त गर्छ उसले, त्यो गरिसकेपछि पनि उसको मन अशान्त भइरहन्छ। अब उसलाई घाँस बाँस कपासले पुग्दैन, ऊ कन्फ्युजनमा जान्छ। एउटा कार भए खुसी हुने हो कि, अथवा घर अर्को भए खुसी हुने हो कि, अथवा विदेश घुम्न पाए जान पाए खुसी हुने हो कि, ऊ भ्रममा पर्छ। ऊ शान्त हुने ठाउँ भनेको अब यो चक्र एक्टिभेट हुनुपर्छ, थर्ड आई। त्यो भनेको यो ब्यालेन्स एक्टिभेट भनेको ब्यालेन्स हुनु पर्यो। जब यो तेस्रो नेत्र हाम्रो ब्यालेन्स्ड मोडमा जान्छ, त्यो भनेको केमिकलको भाषामा चाहिने भन्दा बढी केमिकल निस्कनु भएन, चाहिने भन्दा कम पनि निस्कनु भएन, त्यसलाई ब्यालेन्स भनिन्छ। केमिकलको हिसाबले यसलाई चक्र ब्यालेन्स भनिन्छ। त्यो बेला तपाईँको लक्षण के हुन्छ? मन बहुत शान्त, किनकि तपाईँको ध्यान ठ्याक्कै लाग्दिन्छ। जब तपाईँको थर्ड आई एक्टिभेट हुन्छ, ध्यान ठ्याक्कै लाग्दिन्छ, मन ठ्याक्कै कन्सन्ट्रेट हुन्छ, अनि उसले अरूलाई कि कति पनि डिस्टर्ब गर्न सक्दैन, त्यो करुणा जाग्छ अरूप्रति। त्यसकारण ध्यान ज्ञान जति जति लाग्दै जान्छ मान्छेलाई, त्यति त्यति ऊ अरूप्रति बढी जिम्मेदारी बन्छ, किनकि उसको काम करुणा हुन्छ। अब यो थर्ड आईको कुरा यतिले टुङ्गिँदैन। यहाँ यसको ठ्याक्कै पछाडि एउटा ग्ल्यान्ड छ जसलाई पाइनियल ग्ल्यान्ड या पिनियल ग्ल्यान्ड भनिन्छ। त्यहाँबाट केमिकल निस्कने, एउटा केमिकल निस्कन्छ जसलाई DMT, डिमिथाइल ट्रिप्टोमन। त्यो केमिकल निस्केपछि तपाईँको आध्यात्मिक चरण, जुन तपाईँले मान्छेले जुन संसार देखिरहेको छ नि आँखाले प्रत्यक्ष, त्योभन्दा अलग्गै अर्को संसारको साक्षात्कार हुन्छ। जो कुरा हामी देख्दैनौँ उनीहरूले देख्छन्। त्यसकारण वेदका रचयिताहरूलाई के भनिन्छ? मन्त्रद्रष्टा ऋषि। मन्त्र त हेर्ने चिज होइन, मन्त्र त सुन्ने चिज हो नि। तर वेदका रचयिताहरूलाई के भनेको छ? मन्त्रद्रष्टा। द्रष्टा भनेको देख्नु। यो थर्ड आई एक्टिभेट भएपछि दुनियाँले जे कुरा देख्दैन त्यो कुरा देखिन थाल्छ। अब यहाँनिर कन्फ्युजन के त भन्नाले हलुसिनेसन पनि त्यही हो, दुनियाँले देख्दैन, भ्रम पनि त्यही हो। त्यसकारण तपाईँलाई भ्रम भएको हो कि जीवन दर्शन भएको हो या सत्य दर्शन भएको हो थाहा नै हुँदैन। किनकि जसलाई घट्यो ऊ त कन्ट्रोलबाट बाहिर छ, ऊ कन्ट्रोलबाट बाहिर छ भन्ने हेर्ने मान्छेलाई थाहा हुन्छ, उसलाई थाहा हुँदैन। That is the ठ्याक्कै हेर्ने मान्छेलाई त ल यो मान्छे खुस्क्यो, किनकि ऊ कन्ट्रोलमै छैन। तर उसलाई सब ठिक छ जस्तो लाग्छ। यिनीहरूले बुझ्दैन, यिनीहरू बौला हुन्, यिनीहरू काम छैन, यिनीहरूको उद्धारको लागि त म जन्मेको, यिनीहरूले अझै मलाई बुझे छैन। त्यसकारण यो थर्ड आई एक्टिभेट भयो भने इन्ट्युसन, अन्तर्बोध, पछि हुने घटना पहिल्यै देखिन थाल्छ। पश्यन्ती, वैखरी मध्यमा पश्यन्ती परा, चारवटा लेभल हुन्छ नि कन्सियसनेसको यो योगिक भाषामा। पश्यन्ती भनेको देख्नु, त्यो सत्य देख्नु जुन सामान्य मान्छेले देख्दैन। सामान्य मान्छेले बोक्रा देख्छ, उसले बुद्धि देख्न थाल्छ। अब अन्तिम कुरामा आउँ। मैले लक्षण बताएँ तपाईँलाई, म फेरि दोहोऱ्याउँछु। टाउको दुखिरहेछ तपाईँलाई, माइग्रेन छ तपाईँलाई, यो प्रब्लम हो, थर्ड आई एक्टिभेसन भइरहेछ छैन होइन, अन्डर एक्टिभ छ, यसरी बुझौँ। अनि यसको असर आँखामा पनि पर्ने हुन्छ। त्यसकारण त्यो थर्ड आई अन्डर एक्टिभ भयो भने आँखाको प्रब्लम सुरु हुन्छ। कसैलाई आँखा पाक्ने, कसैलाई आँखा पोल्ने, कसैलाई आँखा दुख्ने, आँखा बिहान दुखिरहेछ भन्छ नि हो। किनकि यसको ठ्याक्कै कनेक्सन आईसँग छ, थर्ड आई र अर्को आईसँग पनि। त्यस कारण आँखा दुख्ने, आँखा पोल्ने, आँखा पीडा हुने यो समस्या छ भने थर्ड आई अन्डर एक्टिभ छ। निद्रा लाग्दैन तपाईँलाई, यो पनि अर्को लक्षण हुनसक्छ, थर्ड आई अन्डर एक्टिभेसन छ। अनि मानसिक रूपमा त्यो थर्ड आई अन्डर एक्टिभेट हुँदा डिसिजन दिन सक्दैन, किनकि मेरो कन्सन्ट्रेसनै गर्न सक्दैन, ध्यान लाग्दै लाग्दैन। यी सारा लक्षणहरू छन् भने मेरो अन्डर एक्टिभ छ। अब ओभर एक्टिभ छ भने त तपाईँसँग हलुसिनेसन छ। अब ब्यालेन्स्ड छ भने तपाईँ सामान्य मान्छेभन्दा धेरै मास्लो मान्छे। यहाँनिर मैले डाक्टर हकिन्सलाई याद गर्नुपर्छ, जसले म्याप अफ कन्सियसनेस भनेर चेतनाको नम्बरिङ, यो भाइब्रेसन हाम्रो हायर फ्रिक्वेन्सी र लोवर फ्रिक्वेन्सी, लोवर फ्रिक्वेन्सीमा मान्छेको प्रब्लम सुरु हुन्छ, हायर फ्रिक्वेन्सीमा मान्छेको सारा प्रब्लम चाहिँ सल्टिँदै उसको चेतना जागृत हुँदै जान्छ भनेर पत्ता लगाउनु भयो डाक्टर डेभिड आर हकिन्स। अनि लोवर फ्रिक्वेन्सी भनेको 200 भन्दा कम तपाईँको ऊर्जाको मापन 200 भन्दा कम छ भने यो लोअर फ्रिक्वेन्सीमा छ, प्रब्लम यहाँ सुरु हुन्छ। अनि 200 भन्दा माथि 1000सम्मको रेन्ज छ। 200 मात्रै भए पनि तपाईँको जीवन धन्य हुन्छ, 200 मात्रै भए पनि तपाईँको जीवन लाइनमा छ, त्यसलाई हायर फ्रिक्वेन्सी नै भनिन्छ। अनि जब तपाईँ प्रेममा हुनुहुन्छ, खुसीमा हुनुहुन्छ, तपाईँको लेभल 500 प्लस हुन जान्छ। प्रेममा, खुसीमा 500 प्लस, चेतनाको स्तर हायर फ्रिक्वेन्सी। अनि त्योभन्दा पनि माथि 600मा हुन्छ, 600 शान्ति, पिस। त्यसकारण मान्छेले एचिभ गर्ने सबभन्दा ठुलो उपलब्धि भनेको सबभन्दा तल बेसिक निड पुरा गर्ने घाँस बाँस कपास र पैसो आर्थिक कारोबार, सबभन्दा माथि शान्ति हुन्छ। अब शान्तिभन्दा पनि माथि छ फेरि 700देखि 1000सम्मको फ्रिक्वेन्सी, त्यो भनेको मुक्ति हो। शान्तिभन्दा माथि एउटै चरण छ, मुक्ति, इन्लाइटनमेन्ट। अनि इन्लाइटनमेन्टको लागि त तपाईँको सहस्रार चक्र, मुक्तिको लागि यो चाहिँ ब्यालेन्स हुनु पर्यो, जाग्नु पर्यो। तर शान्तिको लागि यो चक्र एक्टिभेट भए पुग्छ। त्यसकारण एउटा साधना गर्न सकिन्छ। ढाड सिधा, गर्दन सिधा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, बिस्तारै सास तान्दै तान्दै यहाँनिर यो सास यहाँ पुगेको कल्पना गर्नुहोस्। अनि यहाँ यो चक्रको कलर चाहिँ प्याजी रङ्गको छ। यो प्याजी रङ्ग घुम्दै घुम्दै ठुलो हुँदै हुँदै मेरो शरीरलाई चाहिँ प्याजी बनाएको छ, मेरो कोठालाई प्याजी बनाएको छ, सबैतिर प्याजी नै प्याजी, प्याजी नै प्याजी, भित्र प्याजी बाहिर। अनि मैले श्वास यहाँ तान्दा पनि प्याजी हावा छिरिरहेछ र त्यो प्याजी हावा यहाँ तेस्रो नेत्रमा थुप्रिएको छ। यसरी कल्पना गर्ने। अनि यसको मन्त्र ओमकार नै हो, यसको बीज मन्त्र। त्यसकारण गहिरो श्वास तान्दै गयो, मनमा नै, मुखले भन्नु परेन, मनमा नै ओ श्वास तान्दै मनमा नै। अब श्वास छोड्नु पर्यो। श्वास चाहिँ छोड्दै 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 जाँदा अब श्वास छोड्दा लम, यानि त्यो मूलाधार मन्त्र। श्वास तान्दै गयो ओम, श्वास छोड्दै गयो लम। अब यसले के गर्छ तपाईँलाई? तपाईँको जीवनको आर्थिक कारोबार, तपाईँको घाँस बाँस कपास भए पीडा, त्यसलाई मेट्ने काम चाहिँ तलको चक्र ब्यालेन्स भएपछि हुन्छ। अनि घाँस बाँस कपास धन सम्पत्ति जति भए पनि शान्त हुँदैन, त्यस शान्ति जीवनको खोज हो। त्यो यो चक्रसँग सम्बन्धित भएकोले एउटा साधना के हुन्छ, श्वासभित्र छिर ओम, बाहिर गएर चाहिँ ठोकिन्छ मूलाधारमा लम, तल रातो माथि प्याजी, प्याजी रातो, प्याजी रातो, ओम लम ओम लम, यो साधना। अनि यो साधनालाई प्रबल बनाउनको लागि एउटा म्युजिकको प्रयोग गर्न सकिन्छ। 13 हर्जको बिनरल बिट्स म्युजिक गुगलमा खोज गर्नुहोला, युट्युबमा बिनरल बिट्स 13 हर्जको त्यो म्युजिक ब्याकमा बजाउनुहोस्, त्यो साधना गर्नुहोस्। बिनरल बिट्सको काम नै के हो त भने तपाईँको लेभललाई अल्फा लेभलमा ल्याइदिने, अनि अल्फा लेभलमा मन कन्सन्ट्रेट गर्न धेरै सजिलो हुन्छ। यो म्युजिक बजाउने अनि श्वासमाथि ओम लम। अब लम नगर्ने हो भने ठिकै छ, ओम मात्रै श्वास तान्ने, ओम ओम ओम। यो बोलेर पनि गर्न सकिन्छ, मनमा नै पनि गर्न सकिन्छ। यसरी जसको थर्ड I activate नभएर समस्या छ, मैले लक्षण बताएँ, र भएर समस्या छ, ओभर भएर, जसको कारणले म आफू कन्ट्रोलमै छैन भने तपाईँले गर्ने साधना यही हो। Thank you.